हाम्रो बीचमा नेकपा एमालेकी प्रभावशाली नेत्री पद्मा अर्याल जोडिनु भएको छ। पद्मा अर्यालजी, म तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद हजुर।
निर्वाचनको माहौलमा हुनुहुन्छ, यतिखेर दौडधुप छ गाउँतिर, जिल्ला जिल्लामा। कस्तो छ नेकपा एमालेको यसपालिको माहौल? भाद्र 23 र 24 को जेन्जी विद्रोह पछाडि के केही माहौल परिवर्तन भएको हो?
वास्तवमा नेकपा एमाले पार्टीको कुरा गर्दाखेरि के हुन्छ भन्नु होला भने अहिलेको निर्वाचनमा एक खालको ध्रुवीकरण जस्तो चाहिँ देखिया छ। त्यो ध्रुवीकरण भनेको एउटा भाद्रको 23 र 24 को घटनासित जोडिएर त्यो घटना चाहिँ आतङ्कवादी थियो, त्यो घटना हिंसात्मक थियो, त्यो घटना चाहिँ त्यसलाई खरानी बनाउने थियो भनेर बोल्न सक्ने शक्ति होइन, देशलाई समाप्त बनाउने, खरानी बनाउने, हिंसात्मक ढङ्गले अगाडि बढाउने यस्तो अराजकपूर्ण हिंसक खालको गतिविधि भयो भनेर नेकपा एमाले पहिलो पटक नै त्यो घटनाको विरोध गर्यो अनि त्यस्ता प्रवृत्तिको प्रतिवाद गर्दै सङ्घर्ष गर्यो र यो घटना वास्तवमा भन्ने हो भने प्रायोजित थियो भन्ने कुरालाई जनमानसमा पुर्याउनको निम्ति, स्थापित गर्नको निम्ति सफल भएको पार्टी भनेको नेकपा एमाले पार्टी हो। अरू कुनै पार्टी पनि त्यसरी व्यक्त हुन सक्ने स्थिति, आफूलाई त्यो ढङ्गले प्रस्तुत गर्न सक्ने स्थिति, बाहिर निक्लान सक्ने स्थिति थिएन। त्यसैले अहिले के देखिन्छ भन्दा त्यो हिंसात्मक गतिविधिको विरोध गर्ने शक्ति एकातिर, अब त्यो हिंसात्मक गतिविधिको विरोध गर्न नसक्ने, त्यो प्रवृत्ति गलत थियो भनेर बोल्न नसक्ने खालको शक्ति एकातिर भएर गएको जस्तो स्थिति चुनावमा देखिन्छ। त्यसो गरिरहँदाखेरि स्वभावैले त्यो घटनाको विरोध त हामीले मात्रै गऱ्यौँ, त्यसैले त्यससित जोडिएका विरोधका स्वरसित जोडिएका अभिव्यक्तिको अलिकति मसिनो भयो कि अलिकति कमजोर देखियो कि भन्ने कुरा त समग्रको एउटा स्वर अनि एमालेको एउटा स्वर हुँदाखेरि त्यसरी देखिने कुरा स्वाभाविक हो।
पद्माजी, अब यो अहिलेको निर्वाचनमा एमाले कतै हतोत्साहित मानसिकता बोकेर अगाडि बढ्या हो त? निर्वाचन सार्न खोज्यो सरकारले भनिया छ होइन। अब यो संसद पुनर्स्थापनाको विषयमा जोडतोडका साथ होइन नेकपा एमाले आवाज सुरुबाटै उठाउँदै आएको परिस्थिति छ। अहिले निर्वाचनको माहौल छैन देशभरमा, यसो जाँदा तपाईँहरू गाउँ गाउँमा जाँदाखेरि
होइन, यस्तो हो नि, एउटा कुरा के हो भन्नु होला भने न्याय त स्थापित हुन पर्यो नि। हामीले जुन संसद अकारण विघटन भयो त्यसको जवाफ त आज पनि छैन नि। संसद विघटन गर्न पर्ने कुनै कुरा थियो? थिएन। त्यसैले अकारण विघटन गरिएको संसद, अवैधानिक ढङ्गले विघटन गरिएको संसद, गैर कानुन ढङ्गले विघटन गरिएको संसद, त्यसको स्थापना गरौँ। त्यसलाई स्थापना गरेर नै यो मुलुकको जुन खालको अस्थिरता छ, अनिश्चितता छ, यसलाई शैलीमा ल्याउन सकिन्छ। सरकार निर्माणको बहस छलफल गर्ने थलो भनेको त संसदै हो नि लोकतन्त्रमा। त्यसैले यो अकारण जुन अन्यायपूर्ण ढङ्गले विघटन गरिएको सार्वभौम सत्ता संसद हो, त्यसलाई स्थापित गरौँ भनेर भनिरहँदाखेरि एमाले डराएको भन्ने कुरा हुँदैन। हामीले न्यायलाई स्थापित गर्न खोजेको, विधिलाई स्थापित गर्न खोजेको एउटा कुरा हो। अब दोस्रो कुरा, जहाँसम्म मुलुक चुनावमा जाने भनेर गइसकेपछि हामीले उठाएको कुरा के हो भन्दा चुनावको वातावरण बनेको छैन, भयरहित ढङ्गले चुनाव हुने वातावरण छैन, आज पनि त्यो खालको विश्वासको स्थिति सरकारले सिर्जना गर्न सकेका छैन भन्ने कुरा हामी ढुक्क भनिरहेछौँ। शान्तिपूर्ण ढङ्गले भयरहित ढङ्गले चुनाव गराउने खालको वातावरण बनाऊ भनेर भनेका छौँ। चुनावबाट भाग्छौँ, चुनावमा जाँदैनौँ भनेर नेकपा एमाले कतिखेर पनि भनेन। हामी आज जतिखेर शान्तिपूर्ण र भयरहित चुनावको कुरा उठाइरहेका थियौँ, चुनाव नहुने खालको सन्देह प्रकट गरिरहेका थियौँ, त्यति बेला पनि हामी आन्तरिक रूपमा चुनावको तयारीमै थियौँ। त्यसैले हामीले चुनावबाट डराएर भाग्न खोजेको कुरा होइन। मुलुकमा सबै जनताले भयरहित ढङ्गले, शान्तिपूर्ण ढङ्गले आफ्नो मतदान आफै गर्न पाउन् भन्ने खालको कुरा त हामीले उही दिनसम्म पनि, मतदानका केन्द्रमा सम्म पनि हामी त्यो कुरा उठाइरहन्छौँ।
यहाँले भन्नुभयो नि त त्यतिखेर संसद विघटन किन गर्नु परेको थियो होइन, संसदलाई बन्द किन बनाउनु परेको थियो भनेर भन्दै गर्दाखेरि त्यो बेला त सांसदहरू पनि त्यहाँ थिएनन्, प्रधानमन्त्री पनि त्यहाँ थिएनन् होइन। निकै ठुलो अप्ठ्यारो परिस्थिति थियो, देश सरकारविहीनको परिस्थिति थियो। यो आन्दोलनको बलले जुन किसिमको एउटा म्यान्डेट दियो नि, कार्की सरकारको नेतृत्वमा अहिले जुन निर्वाचन फागुन 21 गते तोकिएको छ नि, त्यसमा नेकपा एमाले जुन उत्साहका साथ आज निर्वाचनमा जानुपर्ने हो त्यो उत्साह चाहिँ छैन क्या एमालेसँग।
अनि कसको छ त?
आज हेर्नुहोस् त, वैकल्पिक शक्तिहरूले यत्रो थ्रेट दिइरहेका छन् झापा 5मा, तपाईँकै पार्टी अध्यक्षमाथि निकै खालका होइन प्रश्नहरू छन्, रस्साकसी चल्ने परिस्थिति सिर्जना भएको छ, त यहाँले देखिराख्नु भएको छ।
तपाईँले आज चाहिँ आज होइन, म तपाईँलाई होइन एउटा कुरा
विमानस्थलमा अपमानदेखि लिएर हरेक टीका टिप्पणीहरू ममाथि भइरहेका छन् भनेर अध्यक्षज्यू बोलिराख्नु भएको छ। यति कमजोर बन्यो एमाले?
त्यो होइन, त्यो एकदम गलत खालको कुरा बुझ्नुभयो। आज जहाँसम्म तल भुइँको कुरा गर्नुहुन्छ, जनता बिचका कुरा गर्नुहुन्छ भने आज पनि एमालेका उम्मेद्वारहरू निर्धक्कका साथ जनताका बिचमा जानुभएको छ, आफ्नो मत राख्नु भएको छ, आफ्ना जे स्थापित मान्यता हुन् त्यसलाई पुनर्पुष्टि गर्ने गरी जानुभएको छ। त्यसैले नेकपा एमाले पार्टी, नेकपा एमालेका उम्मेद्वारहरू जनताका बिचमा जान नसकेको भन्ने कुरा चाहिँ त्यो एकदम बेठिक कुरा हो।
जनताका बिचमा हुनुहुन्छ तर उत्साह कम छ भनिन्छ क्या।
त्यसमा कुनै सत्यता छैन। हामी आज पनि जनताकै बिचमा छौँ, जनताकै बिचमा हाम्रा प्रतिनिधिहरू जानुभएको छ, छलफल गर्नुभएको छ, मत माग्नु भएको छ, हाम्रा पार्टीका विचार नीतिहरूलाई त्यहाँ स्थापित गर्नको निम्ति लागिराख्नु भएको छ। त्यसैले डटेर हाम्रा उम्मेद्वारहरू मैदानमै हुनुहुन्छ। त्यो चाहिँ छैन, डरा छ भन्ने कुरा चाहिँ कुनै हालतमा पनि हिजोको तुलनामा आज कम भयो भन्ने कहीँ देख्नुहुन्न। देशभरि तपाईँ हेर्नुभयो भने एमाले जनताकै बिचमा देखिन्छ। अब जहाँसम्म पार्टी अध्यक्षसित जोडिएको कुरा हो, नेकपा एमालेको पार्टी अध्यक्षलाई आज प्रायोजित ढङ्गले बदनामित गर्नको निम्ति, नेकपा एमाले संस्थालाई कमजोर बनाउनको निम्ति, नेकपा एमालेको नेतृत्वलाई अनेकन ढङ्गका आरोपित गर्ने विषयहरू लगाउने कुरा चाहिँ यो षड्यन्त्र हो। हेर्नुहोस्, एमालेलाई कमजोर बनाउने, नेतृत्वलाई कमजोर बनाउने खालका यही सिङ्गो मुलुकलाई पनि कमजोर बनाउनको निम्ति गरिएका हरकतहरू हुन्। किनकि नेकपा एमाले पार्टी भनेको राष्ट्रिय स्वाभिमानको झन्डा उठाएको पार्टी हो। विगतदेखि वर्तमानसम्म हामी राष्ट्रलाई आफ्नो शिरमा राखेर, राष्ट्रलाई छातीमा टाँसेर राष्ट्रका निम्ति हामी कहीँ पनि खुट्टा नकमाइकन, बोलीमा कुनै लकपकाक नआइकन हामी निर्धक्कका साथ बोलेका छौँ। त्यसैले कसैलाई लागेको छ, कुनै शक्तिलाई लागेको छ कि अप्रत्यक्ष रूपमा एमालेको अनुपस्थितिमा हाम्रा स्वार्थ सिद्धि गर्ने खालको काम यो मुलुकमा गर्न सकिन्थ्यो। त्यसैले अनुपस्थिति चाहनेहरू, एमालेको अनुपस्थिति चाहेर आफ्नो स्वार्थ सिद्धि गर्न चाहनेहरू आजका चुनावसित जोडिएर मात्रै होइन, विगत 2 वर्षदेखि नै योजनाबद्ध ढङ्गले, नियोजित ढङ्गले, प्रायोजित ढङ्गले एकपछि अर्को गर्दै प्रहार गरिरहेछन्। यो जनताले पनि बुझिरहेछन्, अरू पार्टीले पनि तपाईँ सार्वजनिक रूपमै भनेका छन् यो एमाले माथि आक्रमण अलि बेसी भयो, यो त अति भयो, राष्ट्रियताको मामलामा हामीसँग तपाईँहरूसँग हामी छौँ है भनेर नेकपा एमालेको त्यो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा पनि अरू राजनीतिक दलहरूले पनि त्यो खालको अभिव्यक्ति त दिनुभएकै थियो र साथ दिने सङ्कल्प पनि व्यक्त गर्नुभएको थियो। त्यसैले अहिले दुनियाँले बुझिया छ एमाले माथिको आक्रमण भनेको देशमाथिको आक्रमण हो, देशलाई कमजोर बनाउने आक्रमण हो। एमाले राष्ट्रियताको बारेमा एमाले जति अरू पार्टी बोल्न सकिरहेको छैन। त्यसैले हाम्रो देशलाई गिद्धे दृष्टि लाउनेहरू, हाम्रो देशलाई राजनीतिक अस्थिरताको भुमरीमा फसाइरहन चाहनेहरू, राजनीतिक अस्थिरता अनिश्चिततातर्फ मुलुकलाई लैजान चाहने शक्तिहरू आज कहाँ केन्द्रित छन् भन्दा जो शक्तिशाली छ, जसले यो विषय यो एजेन्डालाई बुझेको छ त्यहीँ केन्द्रित हुनपर्छ भनेर अरू राजनीतिक दलहरूको तुलनामा नेकपा एमालेको नेतृत्व र नेकपा एमालेमाथि बेसी प्रहार भएको छ। त्यसैले हामीले काम नगरेका कारणले होइन, हामीले काम गरेका कारणले नै आज हामीमाथि केन्द्रित भएको छन्। चाहे तपाईँ चुचे नक्साका कुरा गर्नुहोस्, चाहे एमसिसीका कुरा गर्नुहोस्, चाहे एसपीका कुरा गर्नुहोस्, होइन। त्यसैले यी सबै एजेन्डा के थिए भन्दा अब राष्ट्रका हित विपरीतका कुरा थिए। हामीले राष्ट्रहित विपरीतका एजेन्डामा कहिल्यै पनि सम्झौता गरेनौँ। हामी कहिल्यै पनि त्यो विषयमा अरू कुनै शक्तिले हामीलाई अलिकति छर्के नजर लगाउँछ कि भनेर हामीले हेरेनौँ।
एउटा कुरा क्या पद्माजी,
तसर्थ यिनै सेराफेराबाटै आएका कुरा हुन् यिनीहरू।
जस्तो अहिले के छ भने तपाईँका पार्टी अध्यक्ष होइन, त्यसै गरी प्रचण्ड नेकपाका संयोजक शेरबहादुर देउबा, त्यसै जसपाका उपेन्द्र यादव लगायतका नेताहरूको भेटले समेत नेपाली राजनीतिमा एउटा चर्चा पायो कि एकअर्कालाई समर्थन गर्ने, साथ दिने होइन, एकअर्कालाई चाहिँ निर्वाचनमा सहयोग गर्ने खालको त्यो मेन्टालिटी, त्यो मनस्थितिले भएको भेट थियो गएको आइतबार।
अनि यो अनावश्यक रूपमा किन त्रास भने के लोकतन्त्रमा लोकतन्त्र स्थापना गरेका, लोकतन्त्रलाई सुदृढ गर्नको निम्ति लामो समयदेखि त्याग गरेका, गाली खाएका, जेलनेल बसेका, अब अनेक दुःख कष्ट गरेका नेताहरूले कसरी मुलुकलाई अब सही दिशा दिने हो, मुलुकमा कसरी अगाडि बढाउने हो भनेर छलफल गर्नै नहुने, भेटघाट गर्नै नहुने, ए भेट भेटेपछि लौ यिनीहरूले त के गरिरहेछन् भनेर यो किन यति धेरै डराएर आशंका व्यक्त गरिन्छ? अनि राजनीति समन्वय बेगर चल्छ, एकार्को पार्टी बिचमा समन्वय बेगर, सहकार्य बेगर अनि मुद्दामा केन्द्रित भएर छलफल नगरेर मुलुकलाई ठिक ढङ्गले लान सकिन्छ? त्यसैले स्वाभाविक छ नेताहरू भेटघाट गर्ने, छलफल गर्ने, आफ्नो आफ्नो एजेन्डा त आफ्नो ठाउँमा छन् नि, खास खास इस्युमा छलफल गर्ने कुरा चाहिँ बेठी कुरा होइन। अहिले जहाँसम्म चुनावसित जोडिएका कुनै त्यस्ता एजेन्डामा आएर काङ्ग्रेस र एमाले मिलम या कम्युनिस्ट पार्टीहरू मिलम, यो कुनै छलफल बहसको विषय आज बनेको छैन। यसो देखेपछि अनि त्यसैसित डराउने लौ भन्ने अनि प्रहार गर्ने के हो भन्दाखेरि यो चाहिँ एकदमै उही आफै डराउने भन्ने हुन्छ नि। त्यसैले एकदम मनको भागले खाएको त्रासी खालको कुरा हो।
अन्तमा
त्यसैले भेटघाट जरुरी हुन्छ, भेटघाट भेट गर्नुपर्छ, शीर्ष नेतृत्व तहमा विविध विषयहरूमा छलफल बेला बखत गर्नै पर्छ। आज राष्ट्रमा एक खालको सङ्कट पनि छ, ती विषयहरूमा पनि मिल्न सकिने हदसम्म मिलेर जानुपर्छ। जहाँसम्म चुनावको प्रतिस्पर्धासित जोडिएर हो, चुनावको प्रतिस्पर्धासित जोडिएर एकअर्का प्रतिस्पर्धी शक्तिको रूपमा अगाडि बढिरहेछन्। अहिलेसम्म कुनै त्यस्तो कुनै दलहरूसित मिलेर जाने भन्ने कुरा मेरो सूचनामा रहेसम्म त्यस्तो कुनै निश्चितता पनि छैन, त्यो एजेन्डा बहस छलफलको विषय बनेको पनि छैन।
जाँदा जाँदै पद्मा अर्यालजी, तपाईँले अघि भन्नुभयो भाद्र 23 र 24 पछि एक किसिमको रिफर्म छ, तेस्रो कार्यकालका लागि तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली दोहोरिनु भएको छ नेतृत्वमा, होइन? कतिपय टिकट वितरणदेखि लिएर हरेक कुराहरूमा सामान्य मतभेदहरू थिए, मैले कतिपय नेताहरूसँग कुराकानी पनि गरेको छु। यद्यपि नोट अफ डिसेन्टदेखि लिएर मतभेदका कुराहरू होलान्, निर्वाचनमा सबै एमाले सूर्यभागहरूलाई विजय गराउनुपर्छ भन्ने उहाँहरूको जुन कमिटमेन्ट छ, आजका एजेन्डाहरू जस्तो 1 2 3 4 अब नेकपा एमाले के चाहन्छ, पटक पटक 3 दशकदेखिको यात्रा अनवरत रूपमा हेरिएको छ, अबको निर्वाचनमा तपाईँहरूका एजेन्डा के लिएर जाँदै हुन्छ जनताको घर दैलोमा छोटोमा?
यसको दुईटा तिनवटा कुरा गरौँ। एउटा कुरा हाम्रा स्थापित मान्यता छन्, त्यो भनेको राष्ट्रियता, जनजीविका, यी हाम्रा स्थापित मान्यताहरू हुन्। त्यसैले राष्ट्रियताको इस्युमा हामीले पहिलो कुरो राष्ट्रलाई दह्रो बनाउनु पर्यो। राष्ट्र दह्रो नभइकन तपाईँ हामी कोही पनि नेपाली हुँदैनौँ। त्यसैले नेपाली भएर बाँच्ने, आज जुन खालको विश्व राजनीति अगाडि बढिरहेछ, ठुला देशले सानो देशमाथि आक्रमण गर्ने सिलसिला त अगाडि बढिरहेछ नि। त्यसैले आजको च्यालेन्ज के छ भन्नु होला भने नेकपा एमाले पार्टीले बुझेको पहिलो कुरो राष्ट्र राख्न पर्यो। त्यसैले राष्ट्रिय स्वाभिमानलाई बचाउने कुरा पहिलो कुरा हो। त्यसो हुँदा हामी राष्ट्रियताको एजेन्डा पहिलो कुरा हुन्छ। अनि जनजीविकासित जोडिएका अनि हाम्रा हिजोदेखिका गाँस बास कपाससित जोडिएका, रोजगारीसित जोडिएका, उत्पादनसित जोडिएका जति पनि एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई पनि हामीले प्रत्येक अब शीर्षकमा ढालेर, प्रोजेक्टमा झालेरै हामी अगाडि बढ्छौँ। हामी त्यो ढङ्गले नै हाम्रा तयारी छन्, हाम्रा घोषणापत्र मार्फत पनि हामी ती कुराहरू अभिव्यक्त गरेका छौँ। हामी त्यो जनजान। अनि तेस्रो कुरा के छ भन्नु होला भने हाम्रा स्थानीय समस्याहरू छन्। जहाँ जहाँ आज हामीले प्रतिनिधि खटाएका छौँ ती ठाउँ विशेषका आफ्ना आफ्ना खालका समस्याहरू छन्। हाम्रा जनप्रतिनिधिहरू, हाम्रा उम्मेद्वारहरू ती जनताका समस्याहरू त्यहाँ स्थानीय समस्याहरूभन्दा अलग रहन सक्दैनन्। उनीहरू अभिन्न अङ्ग बनेर जनताका समस्या समाधान गर्नको निम्ति एउटा सेवकको भूमिकामा, जनताको सेवकको भूमिकामा आफूलाई प्रस्तुत गर्ने गरी सङ्कल्प गर्ने र ती चिजहरू व्यक्त गर्ने, जनताको बिचमा ती चिजहरू व्यक्त गर्ने, सङ्कल्प गर्ने, त्यसका निम्ति योजना बनाउने र जनतालाई सुविधा दिने गरी जान्छन्। त्यसैले विकाससित जोडिएका, निर्माणसित जोडिएका, जनजीविकासित जोडिएका, राष्ट्रसित जोडिएका एजेन्डा भनेका हाम्रा एजेन्डा हुन्।
हस्, यहाँलाई महत्त्वपूर्ण समय समाजका लागि धेरै धेरै धन्यवाद पद्मा अर्यालजी, नमस्कार।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी प्रभावशाली नेत्री पद्मा अर्याल।
यो हो